गाडी बसको चाहिँ 250 जेएनजी भनेकै आतङ्क। जसले माओवादी आतङ्ककारी लुटेर बैंक।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि फेरि दर्शक महानुभावहरू तपाईहरूमा अत्यन्तै रिपोर्टका साथ उपस्थित भएका छौँ। यति बेला दर्शक महानुभावहरू नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्ताहरूलाई निकै ठुलो च्यालेन्ज र चुनौती, आतंककारी लगायतका तुच्छ शब्द बोलेपछि यति बेला जेनजी पुस्ताहरू आक्रोशित भएको छ। सुधन गुरुङले महेश बस्नेतलाई चेतावनी दिँदै झुट बोल्न र भ्रम फैलाउन बन्द गर, हामी महेश बस्नेतलाई अस्वीकार गर्दछौँ, उनले गर्ने प्रत्येक झुटको पर्दाफास गर्नेछौँ, प्रत्येक प्रपञ्च प्रत्येक भ्रमक दाबीलाई हामी अस्वीकार गर्छौँ, हामी उनको राजनीतिक, उनका फोहोरी खेल र भ्रष्टाचार, जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासलाई अस्वीकार गर्छौँ र आक्रमण गर्ने उनले घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के सरकार परिवर्तन र नयाँ चुनावबाट मात्रै जेनजी पुस्ताले भने जस्तो परिवर्तन आउँछ त? यसबारे महत्त्वपूर्ण समाचार। बाढी पहिरोबाट कुन कुन देशभर कुन कुन राजमार्ग अवरुद्ध छन् त्यसबारे पनि महत्त्वपूर्ण समाचार छ। बडो मुस्किलले जोगिएको संविधान दिवस मनाउन दलहरूको उर्दी। सुमना श्रेष्ठको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी विवादमा छताछुल्ल। तोसीमा कार्कीका चार बुँदा सङ्कटको डिलमा पार्टी। केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेनजीहरूको तीव्र माग। र दर्शक महानुभावहरू, संसार घुम्दै जेनजीको आन्दोलन, त्रिभुवन विमानस्थल र पशुपतिनाथ क्षेत्रका अनियमितता अन्त्य गर्नुपर्ने आशिका तामाङको भनाई। ईश्वर पोखरेल रन्किँदा संस्थापन आक्रोशित एमालेमा ओलीको भविष्यको लेखाजोखा के छ त? यसबारे पनि महत्त्वपूर्ण समाचार। केपी शर्मा ओलीको बयानपछि नेकपा एमालेकै नेता विष्णु रिजालको माग, सरकारले तत्काल सत्य तथा छानबिन गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नखु कारागारमा आगो लगाउन उक्साएको आरोप लगाउँदै गरेको भिडियो भाइरल। पत्रकार टेकमान शाक्यलाई एमालेका नेता महेश बस्नेतले दिएको धम्कीप्रति पत्रकार महासंघले जनायो आपत्ति। दशैंको मुखमा पहिरोले सडक अवरुद्ध भएपछि भौतिक पूर्वाधार मन्त्रीले बोलाए आकस्मिक बैठक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्ताहरूलाई भन्नु नभन्नु भनेपछि यति बेला फेरि जेनजी पुस्ता आक्रोशित भएको छ। यसैबीच सुदन गुरुङले महेश बस्नेतलाई चेतावनी दिँदै झुट बोल्न र भरम फैलाउन बन्द गर्न, होइन भने घरमै आएर थुत्ने चेतावनी दिएका छन्। हामी महेश बस्नेतलाई अस्वीकार गर्छौँ उनले भनेका छन्। उनले प्रत्येक झुटको पर्दाफास गर्ने समेत बताएका छन्। यसैबीच प्रत्येक प्रपञ्च प्रत्येक भ्रमक दाबीलाई हामी अस्वीकार गर्दछौँ, यसको खण्डन गर्दछौँ। हामी उनको राजनीतिक, उनको फोहोरी खेल, उनको भ्रष्टाचारीको खेल र जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासलाई अस्वीकार गर्ने जेनजी पुस्ताका युवाहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय जेनजी पुस्ताहरूलाई आतंककारी, हत्यारा लगायत विभिन्न गम्भीर आरोप लगाउँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालय कानुन संकायका उपप्राध्यापक तथा अधिवक्ता अपूर्व खतिवड़ाले जेनजी विद्रोहपछि केही विषयमा अझै पनि अस्पष्टता विद्यमान रहेको टिप्पणी गरेका छन्। विस्तृत कुराकानीमा उनले नयाँ सरकार बन्नु र यसले चुनाव गराउनु मात्रै विद्रोहको म्यान्डेट नभएको बताएका छन्। उनले भने यो सरकारको काम प्राविधिक रूपमा चुनाव गराउने मात्रै हो जस्तो लाग्दैन। मैले यसलाई समाजलाई हेर्दा बुझ्दा कुरा सुन्दा त्यत्रो जनता सडकमा उर्लिएको र ज्यान गुमाएको केवल प्राविधिक रूपमा निर्वाचन गराउने मात्रै म्यान्डेट हुनै सक्दैन। एउटा किसिमको राजनीतिक सहमतिको वातावरण निर्माण गरेर भोलि चुनावपछि यो संवैधानिक परिवर्तन सुनिश्चित हुने राजनीतिक एउटा आधार तय हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बाढी पहिरोबाट देशभर राजमार्ग अवरुद्ध भएका छन्।
केही दिन यताको वर्षासँगै आएको बाढी र पहिरोले देशका विभिन्न 7 राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब निरीक्षक विनोद घिमिरेले हाल ती क्षेत्रमा पहिरो पन्छ्याउने काम जारी रहेको बताएका छन्। उनका अनुसार कोशी राजमार्गको भोटे खोलामा सडक पूर्ण रूपमा अवरुद्ध छ। कोशी राजमार्गकै मकालु गाउँपालिकाको एकुवामा पनि सडक अवरुद्ध छ। त्यसैगरी सिद्धिचरण लोकमार्गको कटारी नगरपालिका 8 सिरिसेमा पनि पहिरोले सडक अवरुद्ध छ। बाढीका कारण रसुवासँग चीन जोड्ने मितेरी पुलमा पनि बाढीले सडक अवरुद्ध गराएको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटकोशी गाउँपालिका कोदारी र डाङलामा पहिरो खसेर दुवै स्थान अवरुद्ध भएको बताइएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका 5 तुइन खोलामा पहिरो खसेर नारायणगढ मुगलिङ सडक खण्ड यति बेला पूर्ण रूपमा अवरुद्ध छ। यहाँ शुक्रबार बेलुकादेखि पहिरो खस्न थालेको र आज बिहान पनि खसिरहेकाले पन्छाउन समस्या भएको प्रहरीले जानकारी दिएको छ। कालीगण्डकी करिडोर, रत्न राजमार्ग, पूर्व पश्चिम राजमार्ग, गल्छी तेलसुली सडक लगायत भने एकतर्फी रूपमा खुलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सुमना श्रेष्ठको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादमा छताछुल्ल भएको छ। तोसीमाका 4 बुँदा सङ्कटको डिलमा पार्टी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र पार्टी पुनर्संरचनाको माग चर्किँदै गएको छ। पार्टीभित्रको आन्तरिक खिचतानीले स्पेस पाइरहँदा रासपा नेत्री तोसीमा कार्कीले पार्टी पुनर्संरचनाको कुरा उठाएका छन्। पार्टी महाधिवेशन र सभापति रवि लामिछानेको भूमिकाबारे विवाद पनि उत्कर्षमै छ। सभापति रवि लामिछानेलाई कानमा हाल्दा पार्टी नै जोखिममा पुगेको भन्दै रासपा परित्याग गर्दै सुमना श्रेष्ठले गम्भीर प्रश्न चिन्ह खडा गरेका छन्। मंगलबार बस्ने केन्द्रीय समिति बैठकले यी सबै विषय टुङ्गोमा पुर्याउने विश्वास गरेको बताइएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरूका रूपमा स्थापित भएको दल रासपाभित्र यति बेला उकुसमुकुसको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी घोटालाका प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन् भने उनी बिनाको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका मतभेद र खिचातानी बिस्तारै सतहमा आउँदैछन्। दर्शक महानुभावहरू, यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलन रासपाका लागि दुर्भाग्य बनेर आएको छ। जेनजी आन्दोलनकै क्रममा नक्कु कारागारबाट रवि फिल्मी स्टाइलमा बाहिरिएका थिए। केही क्षण र रवि लामिछाने रासपाका लागि यो विजय उत्सव जस्तै बन्यो, तर रवि र रासपा नेताहरूको खुसी केही क्षणमै निराशामा बदलियो। रवि कारागारबाट निस्किएपछि उनैको सिको गर्दै देशभरका 15,000 कैदी भागेको विश्लेषण भयो। यसले रवि र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकतामाथि प्रश्न मात्रै उठेन, देशव्यापी हस्ताक्षर सङ्कलन अभियानबाट पाएको सहानुभूति पनि ओझेलमा परेको हो। रानो बिनाको मौरी बिनाको बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक सभापति डीपी अर्याल, हरि ढकाल, रवि लामिछाने पक्षमा चट्यान झैँ उभिँदा सन्तोष परिवार, तोसीमा कार्की, गणेश कार्की सहितका नेताहरू आलोचनात्मक तर्क अगाडि सारिरहेका छन्। आइतबार पूर्व शिक्षा मन्त्री समेत रहेको सुमना श्रेष्ठको रासपा परित्याग घोषणाले राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्कलह छताछुल्ल भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेएनजीले माग गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न जेएनजीले माग गरेका हुन्। शुक्रबार काठमाडौँको सांसद डबलीमा आयोजित पत्रकार सम्मेलन मार्फत जेएनजीले आन्दोलन दबाउन राज्य सत्ता र संरचना दुरुपयोग गरेको आरोप लगाउँदै उनीहरूलाई तत्काल कारवाही गर्नुपर्ने माग अगाडि सारेका छन्। जेएनजीका सल्लाहकार डाक्टर निकोलस भुसालले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले 2046 सालपछि सत्तामा पुगेका सबै उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने समेत माग गरेका छन्। जेएनजी आन्दोलनका घाइतेहरू हरि अधिकारीले समाजमा व्याप्त कुशासन विरुद्ध आफूले आवाज उठाएको बताएका छन्। हामी कुनै पनि व्यक्तिगत लाभका लागि सडकमा आएका होइनौँ, उनले भने, यदि माग पूरा भएन भने आन्दोलन नरोकिने समेत चेतावनी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता तत्कालीन प्रधानमन्त्री ओलीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु गम्भीर विषय भएको नेकपा एमालेका नेता विष्णु रिजालले बताएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले आफ्ना पार्टीका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जी आन्दोलनमा सरकारले गोली चलाउन आदेश दिएको थिएन भन्नु अत्यन्त गम्भीर विषय भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता रिजालले तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली प्रहरीको चलाएको गोली होइन भन्नुमा आशंका राख्दै वर्तमान सरकारले यस विषयमा छानबिन गर्न ढिलाइ गरेकोमा आक्रोश समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्रीले नै गोली चलाउने सरकारको आदेश थिएन, युवाहरू मारिएको गोली प्रहरीले चलाएको हो होइन भन्नु अत्यन्त गम्भीर विषय हो। वर्तमान सरकारले हत्या, आगजनी र लुटपाटको छानबिन गर्न मन्त्री परिषदको पहिलो बैठकबाटै निर्णय गर्नुपर्नेमा किन होला अलमल गरेको छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकारहरू तथा व्यापारीहरू, जेनजीहरू सबैलाई आफ्ना विपक्षीभरिलाई धम्काउँदै हिँड्ने नेकपा एमालेका नेता महेश बस्नेतलाई यति बेला कारवाही गर्न माग गरिएको छ। नेपाल पत्रकार महासङ्घ एफएनजेले नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेत र उनका सहयोगीहरूले पत्रकार टेकमान शाक्यलाई धम्की दिएको घटनाप्रति गम्भीर आपत्ति जनाइएको छ। महासङ्घले शुक्रबार विज्ञप्ति जारी गर्दै नेप्टिज टाइम.com का सम्पादक समेत रहेका शाक्यलाई समाचार प्रकाशनको विषयलाई लिएर बारम्बार धम्की आएको जानकारी पाएको उल्लेख उनले गरेका छन्। पत्रकारलाई अङ्कित र आतङ्कित र त्रसित बनाउने गरी दिएको धम्की प्रेस स्वतन्त्रमाथि प्रत्यक्ष आक्रमण हो, विज्ञप्तिमा बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दसैँको मुखमा पहिरोले सडक अवरुद्ध भएपछि भौतिक पूर्वाधार मन्त्रीले आकस्मिक बैठक बोलाएका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नक्खु कारागारमा आगो लगाउन उस्काएको आरोप लगाउँदै गरेको भिडियो भाइरल बनेको छ। यसबारे प्रतिक्रिया दिनुहोला।